डियर स्टुडेन्ट्स, नमस्कार। फेरि म चाहिँ इक्वेसनसँग सम्बन्धित क्वेसन लिएर उपस्थित भएको छु इक्वेसनको सेकेन्ड भिडियोमा। डियर स्टुडेन्ट्स, यसमा चाहिँ इक्वेसनको प्रब्लमको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। डियर स्टुडेन्ट्स, इक्वेसनसँग सम्बन्धित समस्या प्रब्लमलाई हामीले सोल्भ गर्ने तिनवटा मेथड रहेको छ। एउटा हाम्रो मेथड इलिभेसन मेथड हुन्छ, अर्को चाहिँ सब्स्टिट्युसन मेथड रहेको हुन्छ, अर्को चाहिँ हाम्रो के हुन्छ भने ग्राफ मेथड रहेको हुन्छ। यो सबै के हो भने मेथड रहेको छ। तर अफ देम हामी यसमा कुन मेथड युज गरेर चाहिँ सोल्भ गर्छौँ भने सब्स्टिट्युटिङ मेथड युज गरेर हामी के गर्छौँ भने सोल्भ गर्छौँ। सब्स्टिट्युटिङ गरौँ है, सब्स्टिट्युटिङ मेथड। अब डियर स्टुडेन्ट्स, यससँग सम्बन्धित क्वेसन म एउटा इक्जाम्पल लिन्छु। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामीसँग x suppose 2y र प्लस 1 इक्वल टु 0, अर्को चाहिँ 2x minus 3y minus 12 equal to 0। Dear students, हामीसँग क्वेसन यो रहेको छ जसलाई इक्वेसन 1 एन्ड इक्वेसन 2 हामी मान्छौँ। डियर स्टुडेन्ट्स, यसलाई सोल्भ गर्नको लागि चाहिँ हामीले सपोज मानौँ कि फ्रम 1बाट सब्स्टिट्युसन मेथडमा के हुन्छ भने हामी एउटा इक्वेसनबाट भ्यालु निकाल्छौँ, एक्स वा वाइको भ्यालु निकाल्छौँ र त्यो एक्स र वाइको भ्यालु के गर्छौँ भने हामी टूमा राख्छौँ र टूमा राखिसकेपछि त्यहाँबाट एक्स वाइको भ्यालु निकालेर अनि त्यसपछि के गर्छौँ, फेरि इक्वेसन 1मा हामी त्यो भ्यालु राखिदिन्छौँ भने त्यस्तो मेथडलाई हामी के भन्छ, सब्स्टिट्युटिङ मेथड भन्छौँ। अब चाहिँ जस्तै कि इक्वेसन 1 हाम्रो रहेको छ x plus 2y plus 1 equal to 0। Dear students, यहाँबाट एक्सको भ्यालु निकाल्यो भने माइनस 2y minus 1, किनभने यो प्लस छ उता गयो भने माइनस, यो प्लस उता गयो भने माइनस हुन्छ। अब डियर स्टुडेन्ट्स, हामी यो एक्सको भ्यालु के गर्छौँ भने पुटिङ गर्छौँ। Putting the value of x in equation 2। Equation 2मा हामीले चाहिँ के गर्छौँ भने पुटिङ गर्छौँ। We get equation 2 हाम्रो रहेको छ 2x minus 3y minus 12 equal to 0। अब डियर स्टुडेन्ट्स, यहाँ हामीले एक्सको ठाउँमा कति लेख्छौँ भने minus 2y minus 1 minus 3y minus 12 equal to 0। यो ब्राकेट ओपन गर्दाखेरि minus 4y minus 2 minus 3y र minus 12 equal to 0। Dear students, यसलाई यसलाई जोड्यो भने कति हुन्छ भने माइनस 7y र यो जोड्यो भने minus 14 equal to 0। Dear students, side change गर्दाखेरि कति हुन्छ भने 14 y equal to 40 divide minus 7, cancel भएर कति आउँछ भने डियर स्टुडेन्ट्स 2 माइनस 2 आउँछ। डियर स्टुडेन्ट्स, यो माइनस 2 जुन आयो भने त्यसलाई हामीले इक्वेसन 1मा पुट गर्छौँ। Again putting the value of x in 1, अनि हामीले कति प्राप्त हुन्छ भने x plus 2y plus 1 equal to 0, एक्सको ठाउँमा सरी वाइको ठाउँमा हामी minus 2 plus 1 equal to 0, x minus 4 plus 1 equal to 0। अब यहाँ कति हुन्छ भने x minus 3 equal to 0, x equal to कति हुन्छ भने 3 हुन्छ। डियर स्टुडेन्ट्स, रिक्वायर्ड हाम्रो भ्यालु कति आउँछ भने रिक्वायर्ड भ्यालु हाम्रो एक्सको भ्यालु 3 र वाइको भ्यालु कति हुन्छ भने माइनस 2 हुन्छ। डियर स्टुडेन्ट्स, यो एउटा हाम्रो मेथड भयो र चाहिँ अर्को मेथड, यसै क्वेसनलाई म अर्को मेथड चाहिँ सोल्भ गर्छु। इलिभेसन मेथड हामी सोल्भ गर्छौँ एप्लाई गरेर। जस्तै कि हाम्रो question x plus 2y plus 1 equal to 0, अर्को चाहिँ 2x minus 3y minus 12 equal to 0, equation 1 and equation 2, दुईवटा इक्वेसन हामीसँग छ। अब दुईटै इक्वेसनलाई सोल्भ गर्नको लागि डियर स्टुडेन्ट्स, हामी यसमा के गर्छौँ भने कि कोएफिसिएन्टलाई सबभन्दा पहिला एक्सको र वाइको कोएफिसिएन्टलाई हामी हेर्छौँ है त। यदि इक्वल छ भने एक्सको कोएफिसिएन्ट वाइको कोएफिसिएन्ट, यदि फर्स्ट इक्वेसनको एक्सको कोएफिसिएन्ट सेकेन्ड इक्वेसनको एक्सको कोएफिसिएन्टसँग इक्वल छ भने, हामीले सेम साइन छ भने हामीले सब्ट्र्याक्टिङ गरिदिनुपर्छ। यदि सेम साइन छैन भने, डिफ्रेन्ट साइन छ भने त्यहाँ के गरिदिनु भने एडिङ गरिदिनुपर्छ। जस्तै कि हामी यहाँ के देखिरहेछौँ भने डियर स्टुडेन्ट्स कि एक्सको कोएफिसिएन्ट 1 छ, एक्सको कोएफिसिएन्ट 2 छ, एक्सको कोएफिसिएन्ट मिलिरहेको छैन। वाइको कोएफिसिएन्ट 2 छ, वाइको कोएफिसिएन्ट कति छ? 3 छ, यो पनि मिलिरहेको छैन। यो यसबाट हामीले केही पनि सरोकार भएन। हामीले मेन के ध्यान दिनु पर्यो भने एक्स र एक्सको कोएफिसिएन्ट बोथ इक्वेसनको, या त एक्सको हुनसक्छ वा वाइको पनि हुनसक्छ। अब यदि इक्वल छैन भने त्यो सन्दर्भमा हामीले के गरिदिनु पर्यो भने इक्वल बनाउनु पर्यो। अब इक्वल बनाउनको लागि हामीले के गर्नु पर्यो त? इक्वल बनाउनुको लागि जस्तै यहाँ एक्समा कतिले मल्टिप्लाई छ भने टूले मल्टिप्लाई छ, यहाँ कति छ भने 1 छ। त यदि यो इक्वेसन वानमा म टूले मल्टिप्लाई गरिदिन्छु त इक्वेसन यसको कोएफिसिएन्ट के हुन्छ? एक्सको कोएफिसिएन्ट इक्वल हुन्छ। इक्वल भए तापनि कम्तीमा एउटा कट्नु पर्यो, या त एक्स कट्नु पर्यो या त वाइ कट्नु पर्यो। त हामीले जसको जुन कोएफिसिएन्टको हामी जुन चाहिँ एक्सको अदरवाइज वाइको, यानि कि जसको कोएफिसिएन्ट हामी इक्वल गरिरहेछौँ भने त्यही के हुन्छ भने कट्नु पर्यो। र त्यो कट्नु पर्यो भने सबभन्दा पहिला हामीले के गर्यौँ त? कोएफिसिएन्ट इक्वल गर्नको लागि डियर स्टुडेन्ट्स, इक्वेसन वान टूमा, सरी, वानमा टूले मल्टिप्लाई गरौँ है त। Multiply by 2 in equation 1. Equation वानमा टूले मल्टिप्लाई गरौँ। Then we get, यसमा मल्टिप्लाई गर्दाखेरि डियर स्टुडेन्ट्स, हामीले ध्यान दिनुपर्छ कि तिनवटा जतिवटा टर्म छ त्यतिवटा टर्ममा मल्टिप्लाई गर्छ। टु एक्स भयो र प्लस फोर why भयो र फेरि यसमा वानले मल्टिप्लाई गऱ्यो भने टू हुन्छ र जिरो मल्टिप्लाई गऱ्यो भने के हुन्छ त? जिरो हुन्छ। डियर स्टुडेन्ट्स, अब चाहिँ यसलाई एउटा न्यू हामीले इक्वेसन मानिदिनु पऱ्यो थ्री। अब वानलाई कन्भर्ट गऱ्यो हामी थ्रीमा। अब चाहिँ हामी टूलाई र थ्रीलाई सोल्भ गर्छौँ। अब टू र थ्रीलाई सोल्भ गर्नको लागि हामीसँग के छ? टु एक्स, टु एक्स, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ छ र यहाँ why why देखिरहेछौँ, एउटा नेगेटिभ एउटा पोजिटिभ छ, तर कोएफिसिएन्ट यसको इक्वल छैन। हामी कोएफिसिएन्ट कसको इक्वल गरेका त? हामी एक्सको गरेका छौँ। अब एक्सको गरेका छौँ भने हामीले के गर्नु पऱ्यो भने यदि सेम साइन हुन्छ भने सब्ट्र्याक्टिङ गरिदिनु पऱ्यो। यस्तो अवस्थामा सब्ट्र्याक्टिङ बोथ इक्वेसन, दुवै इक्वेसनलाई के गर्नु पर्यो भने आवश्यकता हुन्छ सब्ट्र्याक्टिङ गरिदिनु पर्यो। जस्तै कि अब सब्ट्र्याक्टिङ गर्दाखेरि के हुन्छ? Two x plus four y र plus two equal to zero भयो। अब यहाँ सब्ट्र्याक्टिङ गरौँ, two x minus three y र माइनस यहाँ कति भयो भने, सरी, यहाँ कति छ भने 12 equal to zero. Dear student, हामी के गर्यो त? सब्ट्र्याक्टिङ गऱ्यौँ। सब्ट्र्याक्टिङमा के हुन्छ डियर स्टुडेन्ट? साइन चेन्ज हुन्छ। यहाँ माइनस छ, तलबाट हामीले इभालुएसन गर्छौँ। यो के छ भने माइनस छ भने यहाँ के हुन्छ? प्लस हुन्छ। यहाँ प्लस छ, यहाँ सरी माइनस छ, यहाँ के हुन्छ? प्लस हुन्छ। यहाँ के छ भने प्लस छ, यो के हुन्छ? माइनस हुन्छ। डियर स्टुडेन्ट्स, अब चाहिँ सेकेन्ड जुन इक्वेसन जुन छ, यो तलको जुन इक्वेसन छ, यसको यो साइन, यो साइन र यो साइनको भ्यालु अब के भयो त? भ्यालु लेस भयो। अब भ्यालु यसको यो भ्यालु हो, यसको के हो त? यो भ्यालु हो, यसको के हो त? यो भ्यालु हो। अब चाहिँ यहाँ हामी के देख्छौँ भने यहाँ प्लस छ, यहाँ माइनस छ, त two x two x cancel भयो। अब यहाँ हेरौँ त, यहाँ पनि फोर why छ, थ्री why छ, दुवैले जोड्यो भने यहाँ प्लस हो, यो पनि के हो? प्लस हो। यो कति हुन्छ? सेभेन why हुन्छ। यहाँ हामी के देख्छौँ? यहाँ पनि यो पनि प्लस, यो पनि प्लस छ, त यो जोड्यो भने कति हुन्छ? Plus 14 equal to zero, seven y equal to minus 14, अनि y equal to minus 14 divide seven, y equal to dear students कति आयो भने माइनस टू। अब चाहिँ पुटिङ, अब भ्यालु पुटिङ गर्दाखेरि डियर स्टुडेन्ट्स हामीले एउटा कुरालाई ध्यान दिनुपर्छ। Putting the value of y in one, equation वानमा हामीले भ्यालु पुट गरेका छौँ। कसको त? वाइको भ्यालु।
तर y को भ्यालु पुट गर्दाखेरि जहिले पनि रियल इक्वेसनमा हामीले भ्यालु पुट गर्नुपर्छ। डियर स्टुडेन्ट्स, यो कुरालाई एकदमै ध्यान दिएर बुझ्नुहोला कि जब चाहिँ हामी कुनै पनि भ्यालुलाई पुट गर्छौँ तर त्यो रियल इक्वेसनमा पुट गर्छौँ। रियल इक्वेसन हाम्रो के रहेको छ? X plus 2y plus 1 equal to 0, x plus 2 multiply minus 2 plus 1 equal to 0, x minus 4 plus 1 equal to 0, x minus 3 equal to 0, x equal to 3। Required student हाम्रो के एन्सर हुन्छ भने x equal to 3, y equal to minus 2 is the required answer. Dear students, यो हाम्रो के हो भने रिक्वायर्ड एन्सर हो। डियर स्टुडेन्ट्स, हामीले जुन मेथड सजिलो लाग्छ त्यो मेथड हामीले एप्लाई गरेर के गर्नु पर्यो भने सोलुसन गर्नुपर्छ। डियर स्टुडेन्ट्स, यो मेथड विशेष गरेर हामीले के हुन्छ भने सबै ठाउँमा युज हुन्छ। यो चाहिँ के हुन्छ मेथड धेरै नै कम युज गरेको हुन्छ वा कुनै पनि बुकको सोलुसनमा वा कहीँ पनि वा कुनै पनि टिचरले गर्नुहुन्छ भने धेरै यो सोलुसन, यो चाहिँ मेथडको सोलुसन धेरै कम युज हुन्छ। तर यो मेथडको सोलुसन धेरै नै के हुन्छ भने युज हुन्छ। यसको धेरै कम युज हुन्छ, यसको धेरै चाहिँ बढी युज हुन्छ। त्यस कारणले डियर स्टुडेन्ट्स, हामीलाई विशेष गरेर यसलाई नै फोकस गर्नुपर्छ र बुझ्नुपर्छ। डियर स्टुडेन्ट्स, अब चाहिँ नेक्स्ट क्वेसन हामी सोल्भ गर्छौँ। डियर स्टुडेन्ट्स, हाम्रो क्वेसन रहेको छ x by 6 plus y by 15 is equal to 4। अर्को क्वेसन रहेको छ x by 3 minus, sorry, अर्को equation y by 12 equal to 90 divide कति छ भने 4 रहेको छ। डियर स्टुडेन्ट्स, यो क्वेसन फर्स्ट क्वेसनको अपेक्षा यो के हुन्छ अलिकति डिफ्रेन्ट रहेको छ। यो क्वेसन चाहिँ फ्र्याक्सनमा दिएको छ। डियर स्टुडेन्ट्स, हामीले यसलाई त यदि कन्स नम्बर तल दिएको हुन्छ भने फ्र्याक्सनमा यदि नम्बर छ भने एलसिएम लिएर त्यसलाई हामीले फर्स्ट इक्वेसन जस्तै कन्भर्ट गरेर हामीले चाहिँ सिम्प्लिफाई गर्न सक्छौँ। अर्को यदि हामीले मन लाग्यो होइन हामी त्यसलाई चेन्ज नगरेर हामीले चाहिँ फ्र्याक्सनमा नै सोल्भ गरौँ भने हामी फ्र्याक्सनमा पनि सोल्भ गर्न सक्छौँ। र त डियर स्टुडेन्ट्स, हामी चाहिँ यसलाई के गर्छौँ भने फ्र्याक्सनमा नै सोल्भ गर्छौँ। एकचोटि पहिला क्वेसन लेख्छु है त। X by 6 plus y by 15 equal to 4, let the equation 1 and x by 3 minus y by 12 equal to 9 by 4 equation 2। Dear students, अब चाहिँ हामीले यसलाई सोल्भ गर्नको लागि चाहिँ के गर्नु पर्यो भने फ्रम इक्वेसनलाई इक्वेसन 1लाई वा यस्तै नै सोल्भ गरौँ, किनभने हामीले एलसिएम लिएर पनि हामी चाहिँ नर्मली बनाउन सक्छौँ, नर्मल इक्वेसन बनाउन सक्छौँ। यसलाई नै सोल्भ गरौँ है त। यहाँ डियर स्टुडेन्ट्स, हामी यसमा के देखिरहेको छौँ भने अघि के भनेको या त एक्सको कोएफिसिएन्टलाई मिलाउनु पर्यो या त वाइको कोएफिसिएन्टलाई मिलाउनु पर्यो। डियर स्टुडेन्ट, एक्सको कोएफिसिएन्टको नम्बर जुन छ भने अलिकति बढी नम्बर भएको हुनाले म चाहिँ एक्सको मात्र के हुन्छ भने मिलाउँछु र वाइको जुन फ्र्याक्सनको जुन यो डिनोमिनेटरमा जुन नम्बर छ भने अलिक नम्बर के छ भने ठुलो नम्बर भएको हुनाले यसलाई नमिलाउँ है, यसलाई मिलाउँ हामी त है त। अब एक्स बाई 6 रहेको छ, यहाँ पनि एक्स बाई 3 रहेको छ। यहाँ के छ भने 2 छैन। यदि 2 भइदिएको भए, यो पनि 6 भइदिएको भए इजी हामी सब्ट्रेक्सन गरेर सिम्प्लिफाई गर्न सक्छौँ। तर के छ भने यहाँ 2 छैन। त हामीले के गर्नु पर्यो भने यसलाई एउटाको कोएफिसिएन्ट मिलाउनको लागि हामीले के गर्नु पर्यो भने यसमा 2ले मल्टिप्लाई गर्नु पर्यो। अब 2ले मल्टिप्लाई कसरी गर्ने त? सिम्पली 2ले गऱ्यो भने 2 त माथि मल्टिप्लाई हुन्छ। हामीले के गरिदिनु पर्यो भने multiply by 1 by 2 in equation 2 we get। हामी के गरिरहेका छौँ त? हामी के गरिरहेका छौँ भने इक्वेसन 2मा 1 बाई 2ले मल्टिप्लाई गरिरहेको छौँ है त। मात्र 2ले गरिरहेको छैन। मात्र 2ले गर्नुको अर्थ भनेको माथि माथि मात्रै मल्टिप्लाई हुन्छ। 1 बाई 2 गरेको अर्थ भनेको के हुन्छ भने 1 by 2 1 by 2 तल मल्टिप्लाई हुन्छ। डियर स्टुडेन्ट, 1 बाई 2 जब यसमा मल्टिप्लाई हुन्छ त यो हुन्छ एक्स बाई 6, यसमा हुन्छ भने डियर स्टुडेन्ट 1 बाई 24 र यसमा यदि मल्टिप्लाई गर्यो भने डियर स्टुडेन्ट 90 बाई कति हुन्छ भने 8।
यति कुरा याद राख्नु पर्यो डियर स्टुडेन्ट। यो भनेको हाम्रो 3 भयो। अब डियर स्टुडेन्ट्स, हामी चाहिँ सोल्भ गर्छौँ। सोल्भिङ इक्वेसन 1 एन्ड 3लाई सोल्भ गर्छौँ। We get, हामी प्राप्त गर्छौँ। सोल्भ गरेर के प्राप्त गर्छौँ त? जस्तै कि एक्स बाई कति भयो भने 6 र यहाँ पनि कति आयो भने पहिले यसलाई लेखौँ, why by 15 र यहाँ भनेको 4। यहाँ भनेको कति आयो त? X by 6 minus y by 24 र यहाँ भनेको 90 बाई कति आयो भने 8। अब हामीले के गरेका छौँ? सोल्भिङ गरेका छौँ। हामी देखिरहेछौँ कि यो पनि प्लस, यो पनि प्लस हो। त प्लस प्लस भयो भने सब्ट्र्याक्टिङ गर्नुपर्छ, यदि प्लस माइनस छ भने एडिङ गर्नुपर्छ। अब यहाँ सब्ट्र्याक्टिङ त यहाँ प्लस छ त यो भनेको माइनस, यहाँ माइनस छ यो प्लस। अब यहाँ हेरौँ यो प्लस, यहाँ प्लस छ त यो भनेको के हुन्छ? माइनस हुन्छ। अब यो टर्म क्यान्सल भयो डियर स्टुडेन्ट, यो पनि प्लस, यो पनि प्लस, त y by 15 plus y by 24 equal to 4 minus, यहाँ प्लस छ, यहाँ माइनस, यो साइनको भ्यालु हुँदैन, यो साइनको भ्यालु हुन्छ। 90 बाई कति भयो भने 8 भयो। डियर स्टुडेन्ट्स, अब चाहिँ यसको सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ त? एलसिएम लिँदाखेरि कति हुन्छ? अब एलसिएम लिँदा कति हुन्छ भने एलसिएम यहाँबाट हामीले एलसिएम लिनु पर्यो त है त। 15 24को एलसिएम भनेको कति हुन्छ? 5ले जाउँ। यहाँ भनेको कति हुन्छ भने पहिला 3ले जाउँ त, 5 र यहाँ भनेको 8। अब चाहिँ जाँदैन किनभने यहाँ इभेन नम्बर भयो, यो अड नम्बर भयो। त यो मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 5 मल्टिप्लाई 8 मल्टिप्लाई 3, यो भनेको कति हुन्छ? 40 into 3 equal to 120। कति भयो त? 120। अब डियर स्टुडेन्ट्स, हामीले यहाँ के गर्नु पऱ्यो भने 120मा 15ले डिभाइड गर्यो भने कतिले जान्छ त डियर स्टुडेन्ट्स? 120मा 15ले डिभाइड गर्यो भने कतिले जान्छ? कतिले जान्छ? अब चाहिँ 15 अठे 20 हुन्छ होइन? 15 अठे 15मा 8ले मल्टिप्लाई 8 40, 0 4 4 12, यानि कि 8 वाइ अनि प्लस यहाँ गऱ्यो भने कतिले जान्छ? 4 पछि 5ले गऱ्यो भने 24 25, यो 4 20 0 15 10 2 12, यानि कि 5 why equal to यो यसमा मल्टिप्लाई हुन्छ भने 32 90 बाई 8। यहाँ भनेको 8 5 30 why 120 equal to यहाँ कति हुन्छ भने 3 30 by 8। Dear students, यो चाहिँ हाम्रो कतिले जान्छ भने 15, यानि 15ले जान्छ र 13 why equal to यो 15ले यसमा मल्टिप्लाई गऱ्यो भने 13 multiply 15, y equal to 13 multiply 15 divide 13 cancel भएर वाइको भ्यालु कति आयो भने, वाइको भ्यालु कति आयो भने डियर स्टुडेन्ट्स, वाइको भ्यालु 15 आयो। अब चाहिँ हामी के गर्छौँ त? यो भ्यालुलाई हामी पुटिङ गर्छौँ। Putting the value of y, putting the value of y is equal to 15 in equation 1। ल, 1 मा नै राखौँ त है त। 1 कति छ? X by 6 plus y by 15 equal to 4। X by 6, हामीले y को भ्यालु निकालेका छौँ, y भनेको 15 बाई 15 अनि 4, x by 6 plus 1 equal to 4, x by 6 अनि 4 minus 1, x by 6 equal to 3, x equal to 6 into 3, x equal to कति आयो भने 18। X को भ्यालु कति आयो भने डियर स्टुडेन्ट्स 18 आयो। अब चाहिँ required answers, required value of x and y, x is equal to 18 and y is equal to 15. Dear students, यो हाम्रो के हो भने रिक्वायर्ड एन्सर हो। डियर स्टुडेन्ट्स, अब चाहिँ हाम्रो question number 3, 5 divide x plus y minus 2 divide x minus y is equal to, sorry कति हुन्छ यो डियर स्टुडेन्ट, यो plus 1 is equal to 0, यो इक्वेसन 1। अर्को चाहिँ 15 divide x plus y plus 7 divide x minus y minus 10 is equal to 0। Dear students, जहाँ x is not equal to y र comma x is not equal to minus y। Dear students, यो क्वेसन हाम्रो स्क्रिनमा रहेको छ। डियर स्टुडेन्ट्स, यो क्वेसन भिभिआई पनि छ र अलिकति लङ पनि हुन्छ डियर स्टुडेन्ट्स। र यसमा हामी के देखिरहेछ भने यो फ्र्याक्सनसँग सम्बन्धित क्वेसन रहेको छ इक्वेसनको फर्ममा। र यहाँ हामी के देखिरहेछौँ भने तल नम्बर छैन, यहाँ के छ भने भेरिएबल छ। अब x plus y छ, x minus y छ, x plus y छ, x minus y छ। यहाँ पनि के छ भने भेरिएबल छ, कन्स्टेन्ट छैन। डियर स्टुडेन्ट्स, यसलाई फेरि हामी के गर्छौँ भने यदि हामी यसले एलसिएम लियो भने डियर स्टुडेन्ट्स यो के हुन्छ भने एक्स स्क्वायर वाई स्क्वायरको यो फर्मुलामा जान्छ र फर्मुलामा गएपछि के हुन्छ भने अलिकति क्वेसन कम्प्लेक्स बन्न जान्छ। त्यस कारणले यसलाई यस्तै फर्ममा हामीले चाहिँ सोल्भ गर्नु पर्यो है त। अब यसलाई सोल्भ गर्दाखेरि के हुन्छ भने यो दुईटा इक्वेसन हामीले दिएको छ, यो दुईटा इक्वेसनलाई फेरि हामीले सोल्भ गरेर केही स्टेप सोल्भ गरेर हामीले फेरि दुईटा लिनियर इक्वेसनमा आउँछ। यो फ्र्याक्सनमा जुन छ भने फ्र्याक्सन कन्भर्ट भएर एउटा लिनियर इक्वेसन स्ट्रेट लाइनको लिनियर इक्वेसनमा आउँछ र त्यसलाई हामी फेरि सोल्भ गर्छौँ भने के हुन्छ हाम्रो एन्सर आउँछ डियर स्टुडेन्ट। त्यस कारणले आत्नु नआत्नु होला, यसलाई राम्रोसँग बुझ्ने कोसिस गर्नु होला। डियर स्टुडेन्ट्स, प्रोसेस र स्टेप म त्यही भन्छु कि प्रोसेस हाम्रो के छ भने कि कुनै एउटालाई कोएफिसिएन्टलाई मिलाउने। हामी योभन्दा अगाडिको क्वेसनमा तल फ्र्याक्सनमा जुन थियो भने त्यसलाई मुनि जुन फ्र्याक्सनमा थियो त्यसलाई मिलाएको, अब यहाँ माथि मिलाउनुपर्छ किन तल अलरेडी मिलेको छ है त। यहाँ x minus y x minus y मिलेको छ, x plus y x plus y मिलेको छ, तर माथि मिलेको छैन। त हामीले के गर्नु पर्यो भने माथि मिलाउनु पर्यो है त। अब माथि मिलाउनको लागि, जस्तै माथि मिलाउनको लागि यहाँ के छ भने 15 छ, यहाँ कति छ 5 छ। हामीले के सोचिरहेको छौँ भने यदि म यसमा 3ले मल्टिप्लाई गरिदिन्छु भने यो पनि 15 यो पनि 15 हुन्छ, दुवै प्लस छ, सब्ट्र्याक्टिङ गरिदिन्छु, एउटा क्यान्सल हुन्छ र अर्को के हुन्छ भने हाम्रो इक्वेसनको फर्ममा हुन्छ। ल त डियर स्टुडेन्ट्स, यसमा सबभन्दा पहिला म के गर्छु भने मल्टिप्लाई गर्छु है त। Multiply by 3 in equation 1 we get। ल त यसमा मल्टिप्लाई 3ले मल्टिप्लाई गर्यो भने कति हुन्छ 15 बाई x plus y, यसमा 3ले गर्यो भने 6 x plus y र यसमा 3ले गर्यो भने कति हुन्छ भने plus 3 is equal to 0। Dear students, 15 x plus y minus 6 x plus y equal to minus 3, यसलाई इक्वेसन 3 मानौँ डियर स्टुडेन्ट्स। अब चाहिँ हामी के गर्छौँ भने सोल्भिङ गर्छौँ। Solving equation 2 and 3 we get। हामी इक्वेसन 2 र 3लाई चाहिँ के गरिरहेछौँ भने सोल्भ गरिरहेछौँ त है त। त यहाँ हाम्रो कति छ 15 x plus y minus 6, sorry यहाँ भनेको कति हुन्छ माइनस है त, x minus y equal to minus 3। यो हाम्रो फर्स्ट इक्वेसन भयो। सेकेन्ड इक्वेसन हाम्रो कति छ 15 x plus y र plus 7 x minus y is equal to, यो माइनस उता गयो भने कति हुन्छ प्लस हुन्छ। डियर स्टुडेन्ट्स, यो प्लस यहाँ माइनस, यो प्लस माइनस, यो माइनस, किनभने यहाँ प्लस छ, यो क्यान्सल भयो। अब चाहिँ हामीले minus 6 by x minus y, यो साइनको भ्यालु नभएर यो साइनको भ्यालु हुन्छ 7 by x minus y is equal to यहाँ कति छ माइनस 3 छ र यहाँ भने कति छ माइनस 10 छ।
डियर स्टुडेन्ट, यो जोड्यो भने कति हुन्छ? Minus 13 by x minus y। र डियर स्टुडेन्ट, यहाँ पनि कति हुन्छ भने 13 हुन्छ। डियर स्टुडेन्ट, यदि यसलाई यहाँ ट्रान्सफर गरिदियो भने, तल पठाइदियो भने minus 13 by minus 13 भएर यो क्यान्सल हुन्छ र 1 by x minus y equal to 1 हुन्छ। क्रस मल्टिप्लिकेसन गरेपछि dear student, x minus y equal to 1, यो हाम्रो के हुन्छ भने एउटा न्यू इक्वेसन बन्न जान्छ, जसलाई हामीले एले सङ्केत गर्छौँ। केले सङ्केत गर्छौँ भने डियर स्टुडेन्ट्स, एले सङ्केत गर्छौँ। अब डियर स्टुडेन्ट्स, यो x minus y equal to 1 जब हामी इक्वेसन वानमा पुटिङ गरिदिन्छौँ त हाम्रो के हुन्छ भने एक्स प्लस वाइको भ्यालु आउँछ। अब एक्स प्लस वाइको भ्यालु कति आउँछ भने त्यसलाई अब हामीले हेर्नु पर्यो है त। पेपर पनि ल त यहीँ गर्छु है त, होइन यहाँ त गाह्रो हुन्छ नि त फेरि। ल त डियर स्टुडेन्ट्स, हामीसँग कति आएको थियो भने x minus y equal to 1 आएको थियो, जसलाई हामीले ए माने होइन त। अब चाहिँ यहाँ putting the value of x minus y equal to 1 in equation वानमा राखौँ है त। अनि 5 divide x plus y minus 2 divide x minus y र plus 1 equal to 0 छ हामीसँग एक्स प्लस why, र यहाँ कति छ भने यसको भ्यालु 1 छ, plus 1 equal to 0 र 5 एक्स प्लस why, र यो भने कति हुन्छ भने टूबाट वान गयो भने वान इक्वल टु 0 र 5 अनि x plus y equal to 1, x plus y equal to कति हुन्छ भने यो हाम्रो 5, यो भनेको इक्वेसन बी मानौँ। डियर स्टुडेन्ट्स, यो इक्वेसन हाम्रो के भयो त? बी भयो। अब ए र बीलाई चाहिँ हामी के गर्छौँ भने सोल्भ गर्छौँ। Again solving A and B equation. Equation चाहिँ हामीले ए र बीलाई सोल्भ गरेका छौँ। ए भनेको हाम्रो x minus y equal to 1 छ र x plus y equal to हाम्रो कति छ? 5 छ। डियर स्टुडेन्ट्स, यो क्यान्सल, यो भनेको टु एक्स इक्वल टु कति हुन्छ? 6 र x equal to 6 by 2 भनेको कति हुन्छ भने 3। Again putting the value of x in A, x को भ्यालु ए मा राख्दाखेरि x minus y equal to 1, x को भ्यालु हामीसँग 3 minus y equal to 1 छ। यो 1 यतातिर ट्रान्सफर गर्यो भने कति हुन्छ? Y equal to 2। Required value of x equal to 3, y equal to 2। Dear students, यो हामीले रिक्वायर्ड एन्सर हाम्रो हो। डियर स्टुडेन्ट्स, अब चाहिँ हामी चाहिँ x equal to हाम्रो 3 y। अब चाहिँ डियर स्टुडेन्ट्स, नेक्स्ट भिडियोमा म चाहिँ अब वर्ड प्रब्लम लिएर उपस्थित हुनेछु। जबसम्मको लागि डियर स्टुडेन्ट्स, आजको लागि यति। यसलाई राम्रोसँग बुझ्नुहोस्, क्वेसन पढ्नुहोस् र आफै प्र्याक्टिस गर्नुहोस् र नोट बनाउँदै गर्नुहोस् र चाहिँ म तपाईँकोहरूको साथमा छु र म यसरी चाहिँ भिडियो बनाएर चाहिँ पठाउँदै गर्छु र तपाईँहरूले भिडियोबाट यदि प्रफिट भइरहेछ भने यसलाई लाइक पनि गर्नुहोस्। धन्यवाद, शुभ रात्रि।